त्यो केबल कारको विषय के हो भने त्यसले चाहिँ पचासौँ गुणा सङ्ख्या बढाउँछ, त्यहाँ जानेको सङ्ख्या बढाउँछ। त्यो सङ्ख्या ज्यादा जाँदाखेरि त्यहाँको आर्थिक गतिविधि, हजारौँ लजहरू, रेस्टुरेन्टहरू त्यहाँ खुल्छन्, त्यहाँको उत्पादनले ठाउँ पाउँछ। त्यस्तै गरेर त्यहाँ रोजगारी व्यापक रूपमा चाहिँ त्यहीँ प्राप्त हुन्छ। जस्तो रोजगारीको समस्या, युवाहरू चाहिँ बेरोजगार भएको छन् भनिराखेको अवस्थामा, विदेशी रहेको अवस्थामा यो चाहिँ अवसर पनि हो। त्यस हुनाले त्यहाँको सबै सांस्कृतिक, धार्मिक जुन चाहिँ आदिकालदेखिको चाहिँ परम्परा संस्कृतिलाई चाहिँ सम्मान गर्दै संरक्षण गर्ने एउटा मोडल सहित त्यसले चाहिँ काहीँ कतै पनि त्यसलाई असर नगर्ने गरेर केबल कार बन्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
होइन, यो केबल कार।
त्यसको लागि अब सबैको समझदारी, समन्वय गर्ने, समझदारी गर्ने कुरामा सरकार पनि लागि नै रहेको छ। सबै कुरा चाहिँ संवाद, शान्तिपूर्ण संवाद, सद्भावबाट नै टुङ्ग्याउनुपर्छ। कुनै उहाँहरूको जायज गुनासोहरू छ, केही सम्बोधन गर्नुपर्ने विषयहरू छ भने सरकारले पनि त्यसलाई सहयोग गर्नुपर्छ। साथसाथै अब निजी क्षेत्रले पनि त्यसलाई मलाई लाग्छ उहाँहरू जो चाहिँ प्रवर्तकर्ता हुनुहुन्छ उहाँहरू पनि त्यसमा चाहिँ खुलै हुनुहुन्छ जस्तो लाग्छ।